नमस्कार, रेस संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रेस संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौँ र विशेष गरी पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर सम्बन्धित व्यक्तिलाई हामी स्टुडियोमा बोलाएर सवाल जवाफ गर्छौँ। पछिल्लो समयमा देशमा नयाँ सरकार छ र जसलाई बालेन सरकार भन्छन्, कतिले रासोपा नेतृत्वको बालेन सरकार भन्छन् र यो सरकार झन्डै झन्डै हनिमुन पिरियड, मधुमास पिरियड पुरा गरेर आइरहँदाखेरिमा सरकारमाथि विभिन्न प्रश्नहरू, आलोचनाहरू र केही कामको चर्चा पनि भएको देखिन्छ। र विशेष गरी सरकारले सुरुवातमा शासकीय सुधारका 100वटा कार्यसूची, त्यसपछि लगत्तै संसद छलेर ल्याएको अध्यादेश, सुकुम्बासी बस्ती व्यवस्थापन र प्रधानमन्त्रीले संसदमा उभिएर दिएको अभिव्यक्ति सीमाको विषयमा र लगतै रासोपाको महाधिवेशन र पछिल्लो समयमा चाहिँ अहिले एकजना युवाले आत्मदाह गरेपछि एक किसिमको चाहिँ आम मान्छेहरूमा, आम युवाहरूमा वितृष्णाका स्वरहरू देखिन्छन् र जेनजीहरू प्रहरीबाट कुटाई खानुपर्ने अवस्था सिर्जना भएको छ र विपक्षीहरूमाथि चाहिँ अब धरपकडको श्रृङ्खला अगाडि बढ्ने कुराहरू पनि छँदैछन्। र यो हिसाबले हेर्दाखेरिमा नयाँ सरकारमाथि केही प्रश्नका घेराहरू छन् भने अन्य पुराना पार्टीभित्र नेतृत्व हेरफेरका विषयहरू र अब पुराना पार्टी कम्युनिस्ट पार्टीहरू कसरी जाने भन्ने विषयमा एक किसिमको सहकार्य र एकताका कुराहरू पनि चर्चामै छन्। आज हामीले विशेष गरी नयाँ सरकारले कुन बाटो समात्दैछ र जेनजीको रगतबाट आएको सरकार के सही लाइनमा हिँडिराखेको छ त, यो विषयमा हामी संवाद गर्नेछौँ भने नेकपा एमालेको अब राजनैतिक भविष्य के, नेकपा एमाले कसरी जाँदैछ, एकता कम्युनिस्ट अन्य कम्युनिस्ट पार्टीहरूसँग जसरी एकताका कुराहरू छन्, नेकपा एमाले एकता गर्न तयार छ कि छैन, नेकपा एमाले भित्र चाहिँ पार्टी नेतृत्व हेरफेरको विषय के हो, पार्टी उपाध्यक्ष विष्णु पौडेलको धरपकडको विषय के हो र एमाले अब कता जाँदैछ, यिनै विषयमा आज हामी महत्त्वपूर्ण संवाद गर्नेछौँ। हामीसँग नेकपा एमालेका युवा नेता आशिष रेग्मी रे संवादमा हुनुहुन्छ। आशिषजी, स्वागत छ।
धन्यवाद महेशजी।
अब तपाईँ पनि युवा हुनुहुन्छ होइन, तपाईँको अब स्कुलिङ हेर्ने हो भने त यो देशमा चाहिँ राजनीतिक परिवर्तन हुनुपर्छ भनेर तपाईँले चाहिँ एउटा अभियान जो उज्जवल थापाले सुरुवात गर्नुभएको थियो विवेकशील साझा पार्टीबाट, यहाँले आफूलाई उभ्याउनु भयो। आज खैर तपाईँ राजनीतिक पार्टी हिसाबले नेकपा एमालेमा हुनुहुन्छ। आज युवाहरूले ल्याएर युवाहरूले गरेको आन्दोलनबाट जुन किसिमको सरकार बन्यो, युवाहरूको सरकार बनिएको छ, यो सरकार सही बाटोमा छ?
यो सरकार कुनै पनि कोणबाट यो सही डिरेक्सनमा गइरहेकै छैन, हैन। तपाईहरुले युवाहरूले परिवर्तनको जुन चाहना राखे, समाज चाहिँ जसरी परिवर्तन हुँदै गयो, प्रविधि मैत्री हुँदै गयो र त्यसबाट चाहिँ पब्लिकले एउटा नयाँ चाहना राख्यो, गुड गभर्नेन्स, सर्भिस डेलिभरीको जुन चाहना राख्यो, त्यसको आडमा चाहिँ जुन जेनजी मुभमेन्ट भयो भदौ 23 गते, यद्यपि म भदौ 24 गतेको विषयमा चाहिँ मेरो फरक धारणा छ र भदौ 23मा पनि जुन आफ्टरनुनसम्म दिउँसोसम्म जुन भयो, पब्लिकले युथले चाहिँ परिवर्तन चाहिन्छ है भनेर चाहिँ त्यहाँ आवाज उठाएका हुन् र शान्तिपूर्ण रूपले आवाज उठाएका हुन्। त्यो बहसलाई चाहिँ, त्यो आवाजलाई चाहिँ एउटा भाइलेन्सतिर लगेर चाहिँ आफ्नो राजनीतिक उदय गरेका साथीहरू चाहिँ यो डिरेक्सनमा जानु होला भनेर मैले कल्पनासम्म गर्न सकेको थिएन, त्यो पनि 3 महिनाभित्र, हैन।
हो।
र हेर्नुहोस् न, कुन चाहिँ डिरेक्सन उहाँहरूले चाहिँ परिवर्तनको पक्षमा गर्नुभएको छ त? कुछ भएको डेमोक्रेटिक भ्याल्युजहरूलाई, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई चाहिँ उहाँहरू अन्डरमाइन गर्ने, त्यो इन्स्टिट्युसन्सहरूलाई ध्वस्त बनाउनेतिर चाहिँ लाग्नु भएको छ। देशलाई एउटा डिरेक्सन दिनेतिर चाहिँ उहाँहरू लाग्नु नै भएको छैन,
भनेपछि सरकार सही दिशामा छैन आशिषजी अहिले, कि तपाईँले अर्को पार्टी विपक्षी दल भएको भएर सरकारको विरोध मात्रै गर्नुभएको?
हैन। विपक्षी भएर खबरदारी गर्नु त त्यो हाम्रो दायित्व हो, तर खबरदारी गर्नु र तथ्य त फरक विषय हो नि त। विपक्षी दल भएर बोल्नु मात्र, आरोप लाउनु मात्र र तथ्य फरक विषय हुन्।
त्यसमा खराब कहाँनिर भयो? जस्तो सरकारले भन्यो, सरकार निर्माण हुन साथ के भयो भने सरकार बनेको भोलिपल्टै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरियो होइन। उहाँलाई के नाममा पक्राउ गरियो भने जेनजी आन्दोलनमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, रमेश लेखक गृहमन्त्री हुनुहुन्थ्यो।
जेनजी घटनाको सम्बन्धमा बनेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने नाममा उहाँलाई पक्राउ गरियो, यो चाहिँ के थियो? यो सही अथवा गलत के थियो?
तपाईँले यसरी हेर्नुहोस्, गौरीबहादुर कार्कीको आयोग जसलाई हामीले चाहिँ बायस्ड आयोग पनि भनिरहेका थियौँ, त्यही आयोगको प्रतिवेदन पनि पहिलो कुरा उहाँहरूले त्यसलाई सार्वजनिक गर्नुभएको छैन। दोस्रो कुरा त्यसैलाई पनि सही ढङ्गले चाहिँ उहाँहरूले कार्यान्वयन गर्नु भएन। किन म भन्छु त्यो भन्दाखेरि चाहिँ त्यहाँ अनेक विषयहरू उठाइएका छन्, त्यसमा हाम्रा प्रश्नहरू छँदैछन्, तर भएकै अवस्थामा चाहिँ कार्यान्वयन गर्ने अवस्थामा पनि त्यहाँ सेनामाथि प्रश्न उठाइएको छ, प्रहरीमाथि प्रश्न उठाइएको छ, सिडिओमाथि प्रश्न उठाइएको छ र तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीमाथि त नैतिकताको प्रश्न उठाइएको छ। भनेपछि उहाँहरूले के गर्नुभयो, पहिला सेनाको विषय टाढा राख्नुभयो, त्यसपछि उहाँहरूले प्रहरीहरूलाई पनि ल हामी तपाईँलाई छानबिन गर्दैनौँ है भनेर चाहिँ त्यहाँबाट पनि टाढा राख्नुभयो। त्यसपछि उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ तीनजनालाई चाहिँ समाउने भन्नुभयो र समाउने दिन आउँदाखेरि सिडिओलाई पनि उहाँले छानबिन गर्नु भएन। उहाँहरूले जम्मा जम्मी के गर्नुभयो भने तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री जसको चाहिँ साँच्ची नै भन्ने हो भने यदि कुनै दायित्व हुन्छ भने त्यो नैतिकताको दायित्व मात्र हो कि तपाईँ प्रधानमन्त्री र गृहमन्त्री हुनुहुन्थ्यो, तपाईँ प्रधानमन्त्री र गृहमन्त्री भएको अवस्थामा यस्तो अवस्था सिर्जना भयो, त्यही भएर तपाईँहरूले नैतिकताको आधारमा जिम्मेवारी लिनुपर्छ र जम्मा जम्मी नैतिकताको आधारमा जिम्मेवारी लिने भनेको के हो भन्दाखेरि चाहिँ राजीनामा दिने हो, त्यही नै होइन र भने नैतिकताको आधारमा के गरिन्छ नैतिकताको जिम्मेवारी लिँदाखेरि, किनभने गोली चलाउने आदेश त उहाँहरूलाई हुँदैन। अनि यो जुन किसिमले कार्यान्वयन गरियो अनि त्यो राइट डिरेक्सन हो त? अब तपाईँले हेर्नुहोस् त,
तर किन बाहिर भाष्य के छ भने जेनजी घटना हुनुमा चाहिँ समग्र दोष भनेकै एमाले अध्यक्ष केपी शर्मा ओलीको हो। केपी शर्मा ओलीको चाहिँ त्यो खालको चाहिँ अड्डीपनले, अब नराम्रो शब्दमा भन्ने हो भने नालायकीपनले यो घटना भयो भन्छ नि, त्यस्तो होइन।
होइन यसलाई यसरी हेरौँ, देशको सबैभन्दा सङ्गठित पार्टी एमाले र लेफ्ट पार्टी पनि हो। यो तपाईँले मुभमेन्ट हेर्नुभयो भने यो फार राइट मुभमेन्ट देखिन्छ होइन, किनभने अहिलेको प्रधानमन्त्री त हिटलरलाई आफ्नो अनुयायी मान्ने नेता हो नि त होइन। र जुन किसिमको उहाँहरू चाहिँ एन्टी डेमोक्रेटिक वेमा जानुभएको छ, उहाँहरूले प्रहार गर्नुपर्ने भनेको छ डेमोक्रेटिक फोर्सलाई हो र उहाँहरूले प्रहार गर्नु भनेको त लेफ्ट फोर्सलाई हो। त लेफ्ट फोर्सको चाहिँ सङ्गठित फोर्स, लेफ्ट फोर्सको चाहिँ मेन पार्टी को नेपालमा भन्दाखेरि त एमाले हो। र उनीहरूले आफ्नो मुभमेन्ट चलाउँदै गर्दाखेरि के गरे भन्दाखेरि चाहिँ लेफ्ट पार्टीको, त्यसमा पनि लेफ्ट पार्टीको मेन पार्टी एमालेको अध्यक्षको हो नि त, उनलाई प्रहार गर्दै गए। त्यो गरेपछि उनीहरूले चाहिँ लेफ्ट पार्टीको अध्यक्षलाई चाहिँ एउटा दुश्मनको रूपमा सिर्जना गरे र उहाँलाई त्यसरी प्रहार गर्दै जानुभयो। तर त्यो सिचुएसन आउनुमा एमालेका अध्यक्षको के हात छ र होइन? उहाँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ
अनि उहाँले 23 गते नै राजीनामा दिनु भएन भन्ने विषय आयो नि त।
होइन
केपी शर्मा ओलीले 23 गते नै राजीनामा दिएको भए 24 गते जन्मने थिएन भन्ने कुरा छ नि त यहाँ त आम मान्छेहरूको।
24 गतेको ल 23 गते किन जन्मियो त? 23 गते तपाईँले भन्नुहुन्छ भने 23 गते जन्मिनुपर्ने कारण के हो?
अनि 23 गते जन्मिनु पर्ने कारण त के भन्ने कुरा छ भने यो देशमा भ्रष्टाचार बढी भयो। 23 अथवा 30 वर्षसम्म शासन गरेका राजनीतिज्ञहरूले भ्रष्टाचार मात्रै गरिरहे, जहिले पनि सत्ताको नाममा चाहिँ आलो पालो गर्ने, भागबन्डा गर्ने, जे मन लाग्यो त्यही गर्ने, आफ्ना मान्छेहरूलाई बचाउने, कारबाही नगर्ने, छोड्ने काम गर्यो भन्ने आरोप छ नि त।
त्यसो भए
त्यसकारण चाहिँ जेनजीको आन्दोलन भयो।
त्यो आरोप जो छ नि, म यो भन्दैन कि कमी कमजोरी होइनन् भन्ने भन्दिनँ, यो भित्र चाहिँ केही खराब तत्त्वहरू थिएनन् भन्दैन, किनभने राजनीतिमा जाने भनेकै समाजकै तत्त्वहरू हुन्। तर जति पनि आरोप उहाँहरूले लाउनुभयो, सामाजिक सञ्जालबाट चाहिँ उहाँहरूले जति पनि नेरेटिभ निर्माण गर्नुभयो र पब्लिकमा चाहिँ एक किसिमको नकारात्मकता फैलाउनु भयो, यो 100 दिनमा उहाँहरूले लाउनु भएको जति पनि आरोपहरू छ नि भ्रष्टाचारका, कतिमा चाहिँ उहाँहरूले छानबिन गर्नुभयो, कतिमा चाहिँ उहाँहरूले भन्नुभयो कि 100 दिन त इनफ हो नि त, 100 दिनमा त राजसभाका सभापतिलाई त 100 दिनमा कायापलट गर्न नै इनफ हो भन्नुभएको थियो, त्यो फरक विषय हो। तर म के भनिरहेको छु भन्दाखेरि चाहिँ जति पनि भ्रष्टाचारका आरोप लाउनुभयो, 100 दिनमा कतिवटामा चाहिँ उहाँहरूले काम गर्नुभयो, कतिवटा उहाँहरूले पुष्टि गर्नुभयो, त्यो त कानुन सम्मत रूपले पुष्टि गर्नुपर्ने होला नि त, त्यो त उहाँहरूले गर्नु भएन। र अर्को कुरा तपाईँले भन्नुभयो, आफ्ना मान्छेहरूको कुरा गर्नुभयो। आज के भयो, पञ्चाङ्ग निर्णायक समितिको सदस्यमा कुमार व्यञ्जनकारको बेनी नियुक्ति हुनुभयो कि भएन? उहाँको प्रधानमन्त्रीको सल्लाहकार, उहाँको दाइ अर्को नियुक्ति पाउनु भएको छ, अनि छानबिन खेलकुद मन्त्रालयमा पाउनु भएको छ।
हो, खेलकुद मन्त्रालयमा पाउनु भएको।
त्यसपछि सम्पत्ति छानबिन हिजोका यिनीहरूले खराबै भनेकाहरूले पनि कानुन बनाउँदाखेरि, नियम बनाउँदाखेरि सेलेक्टिभ भएर बनाएका थिएनन्। उहाँहरूले त के गर्नुभयो भने छानबिन, सम्पत्ति छानबिन गर्ने, सम्पत्ति छानबिन कस्तो गर्ने भन्दाखेरि चाहिँ मेरा मन्त्रीहरूको नगर्ने है, कानुन पनि नियम पनि त्यस्तो बन्छ, मेरा मन्त्रीहरूको नगर्ने। अनि उहाँहरूकै सांसदहरू नै हो नि त पहिलोचोटि सांसद भएको त, केही मान्छे बाहेक धेरै जस्तो त पहिलोचोटि भयो। अनि सांसदहरूको पहिलोचोटि सांसद भएकाहरूको चाहिँ सम्पत्ति छानबिन नगर्ने है, त्यस्तो पनि हुन्छ। छानबिन गर्ने हो सबैको, गलत जसले पनि गलत गरेको छ उसलाई कारवाही गर्ने हो। हामी त यो भनिरहेछौँ, हिजो पनि हामी त्यही भनिरहेछौँ, आज पनि हामी त्यही भनिरहेका छौँ। र समाजमा जुन पनि विकृति व्याप्त छ त्यो विषय त हरेक पार्टीभित्र पनि देखिन्छ नि त। अनि हाम्रो पार्टीभित्र केही गलत तत्त्वहरू छन् भने हामीले कहिले पनि त्यो कारवाही गर्नु हुँदैन भनेका छैनौँ। ल ठिक छ, हाम्रो सरकार हुँदाखेरि कि सधैँ हाम्रो सरकार थियो त? यो भाष्य तब सत्य हुन्थ्यो जब नेकपा एमाले चाहिँ पूर्ण रूपले चाहिँ 62-63 पछि या अझै भनौँ 72को संविधान पछि चाहिँ पूर्ण रूपले नेकपा एमाले सत्ता चलाएको भए उहाँहरूले त्यो भनेको भाष्य चाहिँ ठिक हुन्थ्यो। तर यो बिचमा नेकपा एमाले सरकारभन्दा बाहिर बसेको समय पनि छ र त्यो सबै कुरा छोडिदिउँ ल, पुराना पार्टीहरू सबै गलत भए भन्ने उहाँहरूको भाष्य छ भने उहाँहरूले 100 डेजमा यो 100 दिनमा चाहिँ कतिवटा ती बोलिएका काण्डहरूमाथि चाहिँ छानबिन गर्नुभयो त? उहाँहरूसँग सदनमा उहाँहरूसँग नम्बर छ, सत्ता उहाँहरूको छ, राज्य उहाँहरूको छ।
हो।
अहिले त प्रहरी सेनाले पनि उहाँहरूलाई नै साथ दिएको देखिन्छ, कर्मचारीले साथ दिएको देखिन्छ, तर उहाँहरूको आदेशको भरमा हुँदैन। त्यो इन्स्टिट्युसन्सहरूले पनि काम गर्दै गर्दाखेरि उहाँहरूलाई समर्थनै गर्दाखेरि पनि त कुनै एउटा नियम कानुनमा टेकेर गर्नुपर्ने होला नि त। प्रधानमन्त्रीले आदेश दिनुभयो, गृहमन्त्रीले आदेश दिनुभयो, त्यो आदेश दिएको भरमा चाहिँ उहाँहरूले कारवाही गर्ने होइन होला। यो 100 डेजमा उहाँहरूले कतिवटा काण्डमा चाहिँ छानबिन गर्नुभयो? मेरो त प्रश्न त्यही हो। होइन भने त उहाँहरूले त्यो लगाएको आरोपै त साबित भयो नि, होइन र महेशजी?
अब सरकार फेरि के भन्दैछ भने हामीले सरकार बन्न साथै शासकीय सुधारका 100वटा कार्यसूची ल्यायौँ, घर घरमा राहतदानी, घर घरमा नागरिकताका विषयहरू आए, त्यसपछि हामीलाई फास्ट ट्र्याकमा काम गर्नु पर्यो भनेर संसद चलेर अध्यादेश ल्याइयो। अब 30 वर्षसम्म चाहिँ जहिलेसुकै कम्युनिस्ट पार्टीले बनाएको भोट ब्याङ्क जो सुकुम्बासी बस्ती छ त्यो भोट ब्याङ्कलाई चाहिँ हामीले सरकारको जग्गा चाहिँ सरकारकै नाममा लिएर आयौँ, सुकुम्बासी बस्तीलाई व्यवस्थापन गऱ्यौँ भन्ने कुरा छ। सरकारले गरेका सुरुवातका कामहरू त यिनै हुन् नि त, यी कामहरू सफल भएन नि त्यसो भए।
होइन, कुन चाहिँ सफल भयो त? ल उहाँहरूले केही व्यक्तिहरू समाउनु भयो, छोड्नु पर्यो। सम्पत्ति छानबिनकै विषय पनि अदालतले नगर भनिसक्यो।
हो, नगर भन्यो।
अब सुकुम्बासी बस्तीको विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो भने भोट ब्याङ्क बनाइएको भन्ने विषय पनि भाष्यको रूपमा हेर्नु पर्यो, होइन? सुकुम्बासी बस्तीलाई चाहिँ उहाँहरूले के भन्नुभयो भने उहाँ असुरक्षित हुनुहुन्छ, त्यो उहाँहरूलाई चाहिँ व्यवस्थित गर्छौँ हामी भन्नुभयो।
हो हो
अनि व्यवस्थित कहाँ भयो त? सुकुम्बासी बस्तीहरूमा उहाँहरूले लागत पनि टिप्नु भएन, को चाहिँ रियल सुकुम्बासी हो को होइन भन्ने पनि उहाँहरूले गर्नु भएन। उहाँहरूले जम्मा जम्मी के गर्नुभयो भने सिधै लगेर डोजर हान्नुभयो, होइन त? त्यही हो त जिम्मेवार सरकार भनेको, त्यही हो त संवेदनशील सरकार भनेको, त्यो त अमानवीय सरकार भएन। र त्यसपछि उहाँहरूले के हल्ला फैलाउनु भयो भन्दाखेरि त गेस्ट हाउसमा राख्ने भन्नुभयो। कुन चाहिँ गेस्ट हाउसमा राख्नुभयो त? कहीँ पनि राख्नु भएन। र जहाँ होल्डिङ सेन्टरमा राख्नुभयो, किर्तिपुरको होल्डिङ सेन्टरको कुरा बाहिर आइसकेका छ, बाहिर निस्केर जान मानिनुहोस् भने खाना र पानी पनि दिँदैन भनेर खाना पानी बन्द गर्नुभयो।
हो
कति अमानवीय त्यो सोच, कस्तो सोचबाट ग्रसित हुनुहुन्छ त? नेपालको आजसम्म इभन राणाको सरकार पनि यस्तो थिएन होला कि। मैले त यो सुनेको त हिटलर मुसोलिनीमा मात्र सुनेको हो कि यतिसम्म क्रूर हुन सक्छ सरकार भनेर, होइन? खाना र पानी हेर्नुहोस् त, बाटोमा हिँड्दै गर्दाखेरि पानी प्यास लाग्यो भने हामीसँग पानी छैन भने किनेर पानी दिने संस्कार हो नि हामी त, पानी खुवाउने संस्कार, त्यो संस्कारबाट हुर्केको हो नि हामी। उहाँहरूले खाना र पानी बन्द गरेर चाहिँ होल्डिङ सेन्टरबाट निस्केर जा भन्नुभयो। अनि त्यो बाढीबाट म सुरक्षा दिनलाई चाहिँ व्यवस्थापन गर्दैछु भन्नुभयो।
हो
यो 2 दिन के भयो त? त्यही होल्डिङ सेन्टरभित्र बाढी यति यति बाढी पसेर, होइन, 3-4 फिटको बाढी पसेको छ, त्यो म्यानेजमेन्ट कहीँ पनि छैन। र त्यसपछि सरकार कहीँ पनि संवेदनशील छैन, प्रधानमन्त्री कहीँ पनि जनताको नाममा चाहिँ सम्बोधन गर्नु हुँदैन, एकजना सरकारको प्रतिनिधि भनेर जान्छ जो व्यक्तिलाई सरकारको आधिकारिक रूपमा चिनिँदैन, जो व्यक्तिले कुनै पनि नियुक्ति सरकारबाट खाएको छैन, जुन व्यक्ति कुनै पनि पदमा छैन, त्यो चाहिँ सरकारको प्रतिनिधि भएर जान्छ र प्रहरीहरूलाई चलाउँछ अनि मिडियालाई पस्न दिँदैन, त्यहाँको रियल टाइम कुरा गर्न दिँदैन, सुकुम्बासीहरूलाई रियल टाइम कुरा गर्न दिँदैन। त्यो अनि यो सबै व्यवस्थापन हो, यही हो गुड गभर्नेन्स, यही हो सर्भिस डेलिभरी।
हिजो त अब जेनजी अभियन्ता भनिएका सरिस्मा थापा लगायत जो जो छन् त्यहाँ गएका जेनजी युवाहरूमाथि पनि प्रहरीले चाहिँ धरपकड गर्यो र कति त अब घाइते भएका पनि छन्। यो चाहिँ के हो?
तपाईँले हेर्नुहोस्,
यो जेनजीको बलमा बनेको सरकार हो नि त आशिषजी।
होइन, जेनजीहरूले चाहिँ एउटा परिवर्तन चाहेकै हो। त्यसमा चाहिँ हामी एउटा के डिबेट नगरौँ भन्दाखेरि चाहिँ
युवाहरूले यो देशमा परिवर्तन चाहेको हो नि त, सुशासन हुनु पर्यो, गुड गभर्नेन्स हुनु पर्यो र राजनीतिक स्थिरता युवाहरूलाई चाहिँ सम्बोधन हुनु पर्यो भनेको हो नि त।
हो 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 एकदम। तपाईँले यसलाई तिनवटा मुभमेन्टहरूलाई हेर्नुहोस्। राणाकालीन अवस्थामा चाहिँ हामीलाई के चाहिएको थियो भन्दाखेरि चाहिँ फ्रिडम चाहिएको थियो। त्यसपछि त्यो बेलामा एउटा किसिमको मुभमेन्ट चल्यो, त्यसले चाहिँ जहानिया राणा शासनबाट चाहिँ हामी डेमोक्रेसीमा प्रवेश गऱ्यौँ। त्यसपछि तपाईँले चाहिँ 46को आन्दोलनलाई हेर्नुभयो भने मोर देन पञ्चायतको विरुद्ध त थियो नै, तर त्यो भइसकेपछि हामीले पञ्चायतको विरुद्ध हुँदै गर्दाखेरि हामीलाई के चाहिएको थियो भन्दाखेरि चाहिँ हामीलाई एउटा डेमोक्रेटिक रियल डेमोक्रेसी चाहिएको थियो, त्यो चाहिँ हामीले इस्टाब्लिस गर्यौँ। 65-63 पछि चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिएको थियो। इन्फ्रास्ट्रक्चरमा धेरै काम भएको छ नेपालमा, नभएको होइन, तर के हो भन्दाखेरि चाहिँ त्यसपछिको चाहना के हो त पब्लिकको भन्ने कुरामा चाहिँ पुराना पार्टीहरू चुकेका हुन् कि भन्ने लाग्छ मलाई। त्यसपछि इन्फ्रास्ट्रक्चर बनाइसके, तर मैले इन्फ्रास्ट्रक्चर बनाएँ भनेर त पब्लिक त खुसी भएर बस्दैन नि त। यो बन्यो, अब पब्लिकको चाहना नेक्स्ट भनेको के हो भन्दाखेरि पब्लिकको चाहना गुड गभर्नेन्स, सर्भिस डेलिभरी हो। अब त्यो विषयमा चाहिँ पुराना पार्टिजहरू चाहिँ त्यसलाई सम्बोधन गर्न, युवाका भावनालाई सम्बोधन गर्न चाहिँ अलिक चुकेका हुन् कि त्यही इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लाए कि होइन, त्यो चाहनालाई एड्रेस गर्नुपर्छ भन्ने हो।
हो।
तर त्यो चाहनालाई चाहिँ यो सरकारले उनीहरूकै रगतमा चाहिँ टेकेर, उनीहरूको लासमा टेकेर चाहिँ बनेको सरकार हो। र त्यस्तो सरकार यति असंवेदनशील, जनताप्रति असंवेदनशील, डेमोक्रेटिक भ्याल्युजप्रति असंवेदनशील हुँदा हुँदा त के भन्दाखेरि सदनलाई नै नमान्ने, त्यही सदनले बनाएको प्रधानमन्त्री होइन, राष्ट्रपति नमान्ने, सदन नमान्ने, कानुन नमान्ने। अध्यादेश भनेको त अध्यादेश ल्याउने हो, कानुनी रूपले अध्यादेश ठिक छ, ल्याउन पाइन्छ, तर कस्तो अवस्थामा के अप्ठ्यारो परेको थियो त? सदन सञ्चालन हुन लाग्छ, भएर आह्वान गरिएको सदनलाई बन्द गरेर चाहिँ अध्यादेश ल्याइन्छ।
तर सरकार के भन्छ भने प्रधानमन्त्री संसदमा उभिएर भन्नुभएको छ नि त, 35 वर्षमा नभएको काम 35 दिनमा खोजेर हुँदैन भन्नुभएको छ।
हो, ठिक हो, 35 वर्षमा यो देशमा जनतामाथि यति अमानवीय काम भएको थिएन, ठिक हो, यो 35 वर्षमा भएको थिएन, तर यो 3 महिनामा चाहिँ भयो। हो, यो चाहिँ यदि यस्ता विषय चाहिँ सदनमा बहस हुन्थे, सुकुम्बासी बस्तीमा चाहिँ डोजर चलाउने कि नचलाउने भन्ने विषय चाहिँ सदनमा बहस हुन्थ्यो, जनताका प्रतिनिधिका बीचमा बहस हुन्थ्यो भने सायद यो 3 महिनामा यो हरकत हुँदैन थियो होला। हो, त्यही डेमोक्रेटिक भ्याल्युजलाई मारेको हुनाले 35 वर्षसम्म नगरिएको कार्य, 35 वर्षसम्म नदेखाएको सरकार, कुनै पनि सरकारले चाहिँ आउँदाखेरि नदेखाएको अमानवीय कार्य यो सरकारले 3 महिनामा देखाएको छ। र अर्को कुरा के हो भने उहाँहरूसँग त 2/3 छ नि त सदनमा, अनि विपक्षीले उहाँहरूले विपक्षीले के आवाज उठाउलान्, तर उहाँहरूले गर्न चाहेको, पास गर्न चाहेको कानुन चाहिँ रोकिन्छ र? यो भनेको त उहाँहरू सदन नै नमान्ने, डेमोक्रेटिक भ्याल्युज नै नमान्ने भन्ने तर्कतिर जानुभयो नि त। अब त अझै एक्जिक्युटिभ अर्डर ल्याउने भन्ने कुरा गरिरहनु भएको छ, होइन, सिधै शासन गर्ने कुरामा गइरहनु भएको छ। भनेपछि अब यो सबै हरकत चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ देशमा केवस सिर्जना गरेर, अराजकता सिर्जना गरेर चाहिँ सेनालाई बाहिर निकालेर र प्रत्यक्ष शासन गर्ने तर्फतिर चाहिँ उहाँहरू गइरहनु भएको हो कि भन्ने चाहिँ देखिन्छ है।
भनेपछि यो सरकारलाई जुन आरोप छ नि आशिषजी, तपाईँले निकाल्नुभयो कि यो सरकार पछाडि सेना छ, बालेन शाह कतिले सेनाको कठपुतली भनेर विश्लेषण पनि गरेका छन्, कतिले यो सरकार भनेकै सेनाले चलाएको छ भन्छन्, त्यस्तो के सङ्केत हो कि तपाईँहरूले यो आरोपको लागि आरोप लगाउने काम मात्रै भएको?
होइन, म सेनालाई त्यसरी आरोपै त लगाउन चाहँदैन। मैले अहिले भन्नुको विषयमा पनि के हो भन्दाखेरि उहाँहरूले चाहेको चाहिँ त्यसरी नै हो भन्ने हो, होइन। म सेनाको विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यदि पहिलोपल्ट तपाईँले हेर्नुहोस् त, उहाँ काठमाडौँको मेयर हुनुभयो, काठमाडौँको मेयर भइसकेपछि उहाँ भेट्न जानुभयो कहाँ भन्दाखेरि जङ्गी अड्डै जानुभयो, होइन, प्रधान सेनापति भेट्न जानुभयो, उहाँको पहिलो काम त्यही थियो। जेनजी मुभमेन्टको बेलामा पनि यदि बालेन शाहजी चाहिँ सडकमा उभिएर यस्तो हरकत नगरौँ है भन्ने हो भने त्यतिखेर त्यो त्यति उग्र हुँदैन थियो, तर उहाँहरू त्यसलाई उग्र बनाउन चाहनुहुन्थ्यो। र त्यसपछि पनि उहाँले के भन्नुभयो भने त्यसपछि त गोलमेज सम्मेलन हुनुपर्ने थियो होला नि, होइन? र हामी त मल्टिपार्टी डेमोक्रेसी हो नि, हाम्रो त सत्ता चलाउने भने त दलहरूले हो नि त। चाहे उहाँको दलले आज चलाइरहेको थियो, चलाइरहेको छ, भोलि अर्को दलले चलाउला, हिजो अर्को दलले चलाइरहेको थियो, तर सत्ता चलाउने भने चाहिँ, राज्य चलाउने भने त मल्टिपार्टी डेमोक्रेसीमा दलहरूले नै हो। भनेपछि त गोलमेज सम्मेलन हुनुपर्ने थियो होला। उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ वार्ता तिमीहरू चाहिँ सेनासँग गर भन्नुभयो। भनेपछि उहाँलाई ट्रस्ट त सेनामा रहेछ, डेमोक्रेटिक पार्टिजहरूमा होइन, डेमोक्रेटिक भ्याल्युज इन्स्टिट्युसन्सहरूमा होइन, होइन? उहाँले त्यही पनि त के अरे चिफ जस्टिसको उसमा वार्ता गरेर भन्न सक्नुहुन्थ्यो होला, होइन? पूर्व न्यायाधीशकै उसमा गएर भन्न सक्नुहुन्थ्यो होला, या कुनै पनि संवैधानिक आयोगको उसमा गएर भन्न सक्नुहुन्थ्यो होला, या राष्ट्रपतिको अध्यक्षतामा चाहिँ तिमी के अरे वार्ता गरौँ भन्न सक्नुहुन्थ्यो होला नि त। उहाँले भन्नुभयो। अनि उहाँ सदनमा कसरी आउनुहुन्छ भन्दाखेरि चाहिँ सदनमा राष्ट्रिय पोसाक लगाउनुहुन्न, तर प्रधान सेनापति भेट्न जाँदाखेरि चाहिँ उहाँ राष्ट्रिय पोसाक लगाएर जानुहुन्छ भने नतमस्तक त उता हुनुहुन्छ। म सेनाको भूमिका सेनामाथि प्रश्न गरिरहेको छैन, तर उहाँ को प्रति लायबल हुनुहुन्छ, सदनप्रति लायबल भएको त देखिँदैन त। एउटा प्रधानमन्त्री जो सदनले बनाएको प्रधानमन्त्री हो, जनताले बनाएको प्रधानमन्त्री हो, ऊ जनताले चुनेको प्रतिनिधिहरू र सर्वोच्च निकाय सार्वभौम, सदन त आफैमा सार्वभौम हुन्छ, त्यो निकायलाई अन्डरमाइन गर्छ भनेपछि उहाँ चाहिँ को प्रति चाहिँ लोयल हुनुहुन्छ त? त्यो त देखिन्छ। त्यो हामीले आरोप लाउने विषय होइन, तर तथ्यले
तर आशिष, तपाईँहरूलाई के छ भने विपक्षी र एमाले, काङ्ग्रेस लगायत नेपाली कम्युनिस्ट पार्टीलाई के छ भने तपाईँहरू 35 वर्षसम्म शासन गर्नुभयो, तपाईँहरूको 3 महिना कसरी बित्यो भने पुराना दलको रिबन काट्न जाने, स्वागत थाप्न जाने, टीका लगाउन जाने, भेटघाट गर्न जाने, बालुवाटारमा मान्छे बोलाउने, भेटघाट गर्ने, त्यो खालको 3 महिना बित्यो। तर सरकार, नयाँ सरकारले त, युवाहरूको सरकारले त केही गर्न खोजेको छ नि त, यो गर्न खोजेकोमा पनि किन विरोध भन्ने कुरा पनि आइरहेको छ।
यस्तो हो, यो चाहिँ बनाएका नेरेटिभहरू हुन्। हेर्नुहोस्, थर्ड वर्ल्ड कन्ट्रिजमा तपाईँले हेर्नुभयो भने केही काम हुन्छन्, नभएका काम धेरै हुन्छन्। इभन अमेरिका जस्तो देशमा त प्रत्यक्ष पक्ष र विपक्ष छन् भनेपछि विकासोन्मुख देशहरूमा या अल्पविकसित देशहरूमा त धेरै बहसहरू हुन सक्छन्। र तपाईँले जुन भन्नुभयो यो गरे भन्नुभयो होइन, विरोधको लागि विरोध होइन।
यो विरोधको लागि विरोध मात्रै भयो विपक्षीहरूको, हरेक कुरालाई चाहिँ विषय बनाउने काम हो भन्ने कुरा।
हिजोको दिनमा चाहिँ विरोधका लागि विरोध मात्रै गरे साथीहरूले, होइन? हिजो केही काम नभए हो त, रिबन काट्ने काम मात्र भयो। रिबन काट्ने काम भयो उहाँहरू अब अहिले टनेल मार्ग कसरी गर्नुहुन्छ? यो 3 महिनामा गर्नुभयो उहाँले टनेल मार्ग? उहाँहरूले अब के अरे ऊर्जाको विषयमा चाहिँ सेयर गरिरहनु भएको थियो ऊर्जा मन्त्रीले, उहाँले 3 महिनामा त्यो सबै काम गर्नुभयो त? आज उहाँहरू जे जे उद्घाटन गर्ने, जे जे यो काम भइरहेछ भनेर चाहिँ जुन पोजिटिभिटी फैलाउनु गइरहनु भएको छ देशमा, जुन किसिमको चाहिँ रोड कनेक्टिभिटी आज सबै ठाउँ पुगेको छ, होइन, जुन स्तरमा पुगेको छ, योभन्दा धेरै राम्रो हुनुपर्छ भन्ने बहस ठिक छ, गुड गभर्नेन्स सर्भिस डेलिभरी हुनुपर्छ भन्ने ठिक छ, तर उहाँहरू नै आज हामी जस्तो देशमा चाहिँ टनल, हाम्रा रोडहरू चाहिँ टनल मार्गबाटै जानुपर्छ, होइन भने पहिरोले, बाढी पहिरोले बर्खायाममा चाहिँ ती सडकहरू काम नलाग्ने हुन्छन् र हामी बारम्बार त्यसैमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ। भनेपछि हामी जस्तो पहाडहरू भएको ठाउँमा चाहिँ टनल मार्ग नै ठिक हो भन्ने ठाउँबाट हामीले एउटा पहिलो प्रोजेक्ट सुरुवात गऱ्यौँ। कि त्यो रिबन काटिरहेको भएर भएको हो त? हो, धेरै प्रश्नहरू गर्न सकिन्छ, तर कामी नभएको चाहिँ होइन। तर उहाँहरूले चाहिँ जबरजस्त रूपमा के भन्नुभयो भने कामी नभएको, कामी नभएको भन्ने भन्नुभयो। र तपाईँ यदि हामीले अनि 35 वर्षमा केही नभएको, 35 वर्षमा केही नभएको देशमा बसेर उहाँहरू चाहिँ 30 वर्ष 40 वर्षको उमेरमा चाहिँ त्यत्रा सुन कसरी कमाउनु भयो त?
35 वर्षमा केही भएन भन्ने छ, जे हुनुपर्ने त्यो भएन।
कि चाहिँ उहाँहरूले भन्नुभयो कि हामीले चाहिँ यत्तिकै सुन भनिदिएको, अब भ्रष्टाचार गर्ने हो, त्यो चाहिँ सुनको रूपमा कन्भर्ट गरेर चाहिँ राख्ने हो, त्यही भएर अहिले हामीले बढी भनिदिएको भन्नु पर्यो। होइन भने उहाँहरूले त्यत्रो सम्पत्ति कसरी कमाउनु भयो त केही नभएको देशमा? के अफगानिस्तानका मन्त्रीहरूले भन्न सक्छन् त्यो? नर्थ कोरियामा त्यो भन्न सकिन्छ? जुन देशमा केही पनि भएको छैन त्यहाँ कमाइ कसरी हुन्छ त? उहाँहरूले कसरी कमाउनु भयो त? केही नभएको देशमा, कुनै अपर्च्युनिटी नभएको देशमा, सबै सिद्ध्याएको देशमा, फेल्ड स्टेटमा उहाँहरूको सम्पत्ति एकजनाको होइन, एकजनाको भयो भने त अपवादको रूपमा लिन सकिन्छ। सबैका सब मन्त्रीहरूको तपाईँ सम्पत्ति हेर्नु त, सबैभन्दा कम एकदमै उत्पीडित समुदायबाट आउनुभएको भनेको हाम्रो सीतावादीजीको सम्पत्ति पनि हामी अलिकता एलिट या कुलीन वर्ग भनिएकाहरूको भन्दा पनि बढी छ। भनेपछि केही नभएको देशमा उहाँले कसरी कमाउनु भयो?
कुनै अपर्च्युनिटी नभएको देशमा कसरी कमाउनु भयो भने त्यस्ता गलत भाष्य होइन, त्यो चाहिँ एकदमै नकारात्मक भाष्य हो। हामीले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि हो, मुद्दाहरू समयसँगै परिवर्तन हुँदै जान्छ। पुराना दलहरूले जुन मुद्दाहरू बोके ती मुद्दाहरू अब चाहिँ यहाँसम्म चाहिँ ठिक थियो, तर अब चाहिँ यसलाई परिवर्तन गर्नुपर्छ है। र त्यो मुद्दा पुराना दलले बोक्न सक्यो भने ठिकै छ, बोक्न सकेन भने अर्को दल आउँछ। किनभने समाजमा त मुभमेन्ट छ, हेर्नुहोस्, त्यो समाजको मुभमेन्टलाई मुद्दाका रूपमा कन्भर्ट गरेर त्यसलाई कसले चाहिँ बोक्न सक्छ त्यो महत्त्वपूर्ण विषय हो। तर उहाँले 3 महिनामा के गर्नुभएको छ त?
तर तपाईँहरूले पनि जस्तो अब अस्ति मात्र एउटा घटना घट्यो त्रिपुरेश्वरको राजधानी विभागमा, मूलका 25 वर्षीय गणेश नेपाली अब एकजना चाहिँ पठाओ चालक जो चाहिँ एउटा परिवारको गुजाराको लागि पठाओ चालक गर्थे, अब उनी पछि आइरहेका छ, लोकसेवा पनि पढेको 3 पटकसम्म असफल भएको भन्ने कुरा। उनले त्यहाँ एकजना चाहिँ अब सवारीमा चाहिँ पठाओ चालक जसले चाहिँ एकजना यात्रुलाई चाहिँ त्यहाँ राजधानी विभागसम्म पुर्याएको र त्यहाँ चाहिँ मोटरसाइकल राख्दाखेरिमा चाहिँ नगर प्रहरी आएर केही समयमै हुल्ला गरेपछि वाद विवाद भएर त्यो वाद विवादले चाहिँ उग्र रूप लिएपछि उनीमा भएको एक किसिमको फ्रस्ट्रेसनले उनले आफ्नै मोटरसाइकल चाहिँ पेट्रोल आफैलाई छर्केर आत्मदाह गरे, उनको निधनै भयो। यो घटना तब देशमा आत्महत्याको दर पनि त्यही छ, ठाउँ ठाउँमा आत्मदाह भइरहेका छ, आत्महत्या भइरहेका छ, तर तपाईँहरूले यसलाई मसला बनाउनु हो, विपक्षीहरूले यति मसला बनायो कि यही कारणले बालेन सरकार असफल भयो, राजीनामा दिए, युवाहरूको ज्यान गयो, युवाहरू ज्यान मारा चाहिँ सरकार हो, युवा मारा सरकार हो भनेर अब चाहिँ तपाईँहरूका भातृ सङ्गठनहरू सडकमा छन्, आन्दोलन गरेका छन्, सरकारको नालायकीपन भन्दैछन्, राजीनामा मागिरहेका छन्। यो विषय सरकारको राजीनामासम्मको विषय हो त?
यसलाई यसरी हेरौँ महेशजी, हामीले चाहिँ यो विषयलाई जस्तो जति तपाईँले भन्नुभयो योभन्दा बढी त उहाँहरूले प्रेमाचार्यजीको मृत्युको बेलामा गर्नुभएको हो।
आफूजी यसलाई कसरी हेर्नुहुन्छ?
सामाजिक सञ्जाललाई तपाईँले पल्टाएर हेर्नुभयो भने उहाँहरू कुन स्तरमा होइन, तर अहिले तपाईँले हामीले हेर्नुभयो भनेपछि पार्टीका रूपमा चाहिँ हामीले के भनेर यसलाई कसरी जोडिरहेका छौँ भन्दाखेरि हिजो महानगर प्रहरीलाई जुन चाहिँ सेवक हुनुपर्ने प्रहरीलाई उग्र बनाउने काम, दङ्गा नियन्त्रण गर्ने ट्रेनिङ दिने काम त उहाँले गर्नुभयो।
हो, उहाँले बालेन शाह लेख्नु भएको छ।
र अहिले यसलाई कसरी जोड्दैछौँ हामी भन्दाखेरि शिक्षामा 3% कर, हेर्नुहोस् है, मान्छेले कमाएको पनि कसरी लगाउने, 3% कर, हेल्थमा पनि कर होइन, स्वास्थ्य सुविधा लिँदा पनि कर। र त्यसपछि अहिले पछिल्लो चरणमा के आएको छ भन्दाखेरि चाहिँ ट्राफिक नियम पालना नगर्दाखेरि 50,000 सम्मको चाहिँ शुल्क होइन त। अब यो विषयलाई जोडेर चाहिँ ठ्याक्कै अहिले लागू नभएको होला, तर सामाजिक सञ्जालमा त यो लागू भइसक्यो भन्ने किसिमले गएको छ।
हो,
यसले चाहिँ अनि प्रहरीसँग डिस्कस भइसके, नगर प्रहरीसँग डिस्कस भइसकेपछि र लक लागिसकेपछि उहाँ अनेक उहाँको समस्या थियो होला, तर उहाँको दिमागमा त म त अब 10,000 20,000 फाइन तिर्नुपर्ने हो कि भन्नेतिर गयो नि त।
भन्ने खालको मेन्टालिटी।
त्यसपछि उहाँको यो उ भएको छ। जबकि प्रेम आचार्यजीको केस त्यस्तो थिएन, राज्यसँग डिरेक्टली जोडिएको केस त थिएन, तर पनि कुनै पनि नागरिकले ज्यान गुमाउनु त राम्रो विषय होइन। तर यो विषय त
तर उहाँको पनि थियो, उहाँ पनि व्यवसाय गरेको, धेरै किसिमको प्रयास गरेको, राज्यले सहयोग नगरेको, राज्यका मेकानिजम नभएर आत्मदाह गर्नु पर्यो भन्ने।
हो, त्यो फेसिलिटेसन हो, त्यो फेसिलिटेसन त्यही भएर भन्छु थर्ड वर्ल्ड कन्ट्रीमा तपाईँले धेरै कुरा भन्न सक्नुहुन्छ कि यो मिडिया पनि कुनै मिडिया चलाएको छ चलाए होइन भनेर। अब मिडिया मैले मिडिया चलाएँ, मिडिया चलेन, त्यही भएर चाहिँ अब मिडियाको सञ्चालकले आत्महत्या गर्नु भने राज्यले आत्महत्या गर्न लगाएको भनेर त्यसरी पनि भाष्य बनाउन सकिन्छ। तर यहाँ त तपाईँको प्रत्यक्ष रूपमा के भयो भन्दाखेरि चाहिँ जनतामाथि नेपालको पर क्यापिटा इन्कम छ 1400 चान्चुन, 1500 नै पुग्यो। त्यो 1500 भने पनि माथिका केही मान्छेहरूले चाहिँ धेरै कमाउने हुँदाखेरि 1500 देखिने हो। अब सामान्य पब्लिकले कमाउने भन्दा पनि बढीको फाइन लगाउने नीतिले चाहिँ मान्छेमा एक किसिमको फ्रस्ट्रेसन सिर्जना गर्दैन। अहिले भएको जम्मा जम्मी त्यही हो नि त। र यो विषयलाई चाहिँ दलहरूले एटलिस्ट मेरो पार्टीले मसला चाहिँ बनाएको छैन, प्रेस विज्ञप्ति निकालेको छ।
तर युवाहरू सडकमा छन् नि त, तपाईँको युवा सङ्घले अब प्रदर्शन गरेको छ, बालेन शाहको पुतला जलाइराखेको छ, देशभर प्रदर्शन गरेको छ।
युवाहरू अनि युवाहरू होइन, अनि त्यसमा तपाईँले ओभरअलमा प्रदर्शन गर्नु भने युवाहरू प्रदर्शनमा जानु भने सबै युवाहरू एमालेकै हुन् भनेर नहेरिदिनुहोस् होइन। र कतिपय युवाहरूका विषय चाहिँ युवाहरू सडकमा जान सक्छ, अनि उहाँहरूले भने होइन त सङ्गठनहरू चाहिँ दलको मात्र कुरा सुन्नु भएन भने होइन त, दल त सडकमा छैन अहिले, युवाहरू त जान पाए नि त। कति त्योमा पनि केही मानिसहरू गएका छन्
तर तपाईँहरूले विज्ञप्ति जारी गरेर त बालेन शाहको चाहिँ यो त नालायकीपन, राजीनामा दिए।
अनि यही विषयलाई लिएर भने होइन नि त हामीले एज अ पोलिटिकल पार्टी हामीले भनिरहेको विषय के हो भन्दाखेरि चाहिँ सिरिज अफ इन्सिडेन्ट्स हेर्दाखेरि हामी त जिम्मेवार दल हो नि महेशजी।
हामी त हिजो पनि उहाँहरूलाई के भनिरहेका थियौँ भन्दाखेरि चाहिँ भोलि तपाईँले पनि सरकार चलाउनुपर्छ। त्यो सरकार चलाउँदाखेरि कति विषयहरू चाहिँ के हो भन्दाखेरि ट्रिभियल विषयहरू हुन्। ती विषयहरूमा चाहिँ ती विषयहरूलाई चाहिँ स्टन्टका रूपमा, पपुलारिटी कमाउने रूपमा चाहिँ उठाएर अर्थ छैन है भन्दै गरेर उहाँहरूले त्यस्तै क्लिपहरू बाहिर ल्याएर चाहिँ भोलि तिमीहरू चाहिँ शासन गर्नुपर्छ, त्यही भएर अन्यायको विरुद्ध आवाज नउठाऊ है भन्यो भनेर भन्नुभयो। आज कहाँ छ त? आज बोल्न पाइन्छ? हिजो त तिनै नेताहरूलाई, तिनै दलहरूलाई त तथा नाम गाली गर्न पाइन्थ्यो त,
बोल्न दे सरकार भने के हो?
होइन? अनि त्यस्तो अवस्थामा, त्यस्तो फ्रिडम हुने अवस्थामा पनि उहाँहरू चाहिँ बोल्न दे सरकार भनेर गीत निकाल्ने। आज बोल्न पाउनु भएको छ? महाधिवेशनमा सभापतिको विरुद्ध उठ्ने एकजना व्यक्तिलाई महाधिवेशन प्रतिनिधिबाट पनि हटाइयो। प्रधानमन्त्रीको विरुद्ध बोल्नेलाई जेल चलान गरिन्छ। खरानी भन्ने किताब लेख्नेलाई अप्ठ्यारो अवस्था सिर्जना गरिन्छ। एसएमएस गर्ने कर्मचारीलाई 7 घण्टासँग सोधपुछ गरिन्छ। सुकुम्बासी बस्तीमा अवस्था त्यस्तो प्रतिकूल हुँदाखेरि मिडिया जान पाउँदैन, पब्लिक जान पाउँदैन, मान्छे आफ्ना कुरा राख्न पाउँदैन मिडियामा। भनेपछि यो कुन शासनमा हामी गइरहेका छौँ? हामी त नेपाल त ओभरअलमा हेर्ने भने डेमोक्रेटिक लिबरल सोसाइटी नै हो नि। अनि उहाँहरू चाहिँ जम्मा जम्मी रूपमा चाहिँ उहाँको त्यो हरकत देख्नुभयो ओजस्वीजीको, एकजना लागेको क्याप थियो, उहाँलाई त्यो तारा देखियो है, कम्युनिस्ट पार्टीसँग ताराले उहाँलाई कस्तो घृणित ऊबाट सोचबाट ग्रसित हुँदो रहेछ कि उहाँहरू, स्कुलिङ भनौँ न, तारा देख्ने बित्तिकै उहाँको क्यापसँग मात्र फालिदिनु भएको छ क्या।
स्कुलिङ।
यस्तो समाज बनाउनु खोज्यौँ हामीले। ल हेर्नुहोस् त, 3 महिनामा भनिरहेको छु कि जबकि यत्रो जनताको समर्थन, यत्रो युवाहरूको समर्थन, आश भरोसा भएको पार्टीले, सरकारले 3 महिनामा यो के हामीले मात्र गरिरहेछौँ?
तर विपक्षी दलको रचनात्मक सहयोग भएन, हरेक काममा विरोधको लागि विरोध भयो। एउटा चाहिँ गणेश नेपालीको सहयोगमा तपाईँहरूले राजनीति गर्ने काम गर्नुभयो भन्ने छ।
होइन, त्यस्तो त्यो बेकार कुरा हो। राज्य विपक्षी दलले चाहिँ राज्यमा भएका घटनाहरूको विषयमा आवाज त उठाउँछ होइन। यदि विपक्षी दलले गर्दैमा
तर त्यसलाई नै राजनीतिक चाहिँ हतियार बनाउने काम विपक्षीहरूबाट भयो भन्ने छ।
होइन, राजनीतिमा राजनीति त भइहाल्छ हेर्नुहोस्, तर कसैको लासमाथि राजनीति नेकपा एमाले गर्दैन। नेकपा एमाले के भनिरहेको छ भन्दाखेरि विपक्षीको हिसाबले एउटा आवाज उठाएको छ, तर उहाँहरूलाई सहयोग किन चाहियो र? उहाँहरू सहयोग माग्ने मान्छे हो? उहाँहरू सहयोग मागिरहनु भएको छ? उहाँहरूसँग 2/3 छ सदनमा, सरकार आफ्नो छ, नियुक्तिहरू जम्मा जम्मी नियुक्तिहरू चाहिँ हेरी हेरी चाहिँ आफ्नो समर्थनमा काम गर्छ कि गर्दैन भन्ने हिसाबले नियुक्ति गरिरहनु भएको छ। अनि उहाँहरूलाई चाहिँ कसको समर्थन चाहिएको हो? योभन्दा 2/3 भन्दा बढी कसको समर्थन चाहिएको हो? अब उहाँहरूले चाहिँ जे गर्दा पनि आवाजै उठाउनुहुन्न भन्ने हो। तपाईँका तिनै जेन्जीहरू चाहिँ गोली खाएका जेन्जीहरू सडकमा छन्, त्यो पनि के विपक्षी दलले गरेका हुन्, काङ्ग्रेस एमाले गरेका हुन्? आज जो मानिसहरू समातिए, तपाईँले नै नाम लिनुभयो कि उहाँहरू एमालेको मान्छे हो, काङ्ग्रेसको मान्छे हो? उहाँहरू त तिनै जेन्जी अभियन्ताहरू होइन, युवा अभियन्ताहरू होइन, जसले चाहिँ परिवर्तनको पक्षमा आवाज उठाउनु भएको हो। हामी पनि त परिवर्तनका पक्षमा छौँ, हामी परिवर्तनको विपक्षमा हो र भने। तर उहाँहरूले त सोलो डोलो रूपमा त काङ्ग्रेस एमाले भने त पुराना पार्टी काम लाग्दैन भनेर नेगेटिभ बनाउनु भयो। तर उहाँहरू आउँदा के हुँदो रहेछ त? उहाँहरू आउँदा समाज कस्तो हुँदो रहेछ त? न कुनै सिस्टम छ, न कुनै रुल अफ ल छ, प्रधानमन्त्री कहाँ छ थाहा छैन, देशमा विभिन्न अवस्था हुँदाखेरि बोल्दैन प्रधानमन्त्री, गृहमन्त्री चटकमा हुनुहुन्छ। यो के हो? क्याकिस्टोक्रेसी, नमुनाक्रेसी।
गृहमन्त्रीज्यू त हामीले गर्न खोजेको, तपाईँहरू जो जो कराउनु भयो सदनमा चिच्याएर, तपाईँहरूले चाहिँ हिजो रातभर के गर्नुभयो, यो चाहिँ स्थानीय तहको काम हो, सबै स्थानीय यो चाहिँ हुलक लगाएको ट्राफिक प्रहरीले हो कि नगर प्रहरीले हो भन्ने उहाँले प्रश्न गर्दै हुनुहुन्छ। तपाईँहरूले बनाएको कानुन टेकेर हामी काम गर्दैछौँ भन्नुभएको छ।
पहिलो कुरा, उहाँ कानुनको विषय त उहाँले नबोले हुन्छ, पहिलो कुरा। किन भन्दाखेरि उहाँले कानुन मान्नु भएको छ? उहाँले कानुन कहाँ मान्नु भएको छ? सदन मान्नु भएको छ, पहिलो कुरा। दोस्रो कुरा, नगर प्रहरीले यो गर्यो भन्नु, नगर प्रहरीलाई त्यो गर्ने त्यस्तो उग्रता पब्लिकसँग चाहिँ सेवकको रूपमा होइन, यो उग्र रूपमा बन्ने भने चाहिँ कसले बनाएको त? राजु पाण्डेको नेतृत्वमा यिनै बालेन शाह चाहिँ मेयर हुँदाखेरि बनाउनु भएको होइन। त्यस्तो बनाएको सेवक हुनुपर्ने नगर प्रहरी यही ललितपुरमा त नगर प्रहरी त्यस्तो छैन। त्यही काठमाडौँको नगर प्रहरी किन छ त? उहाँले बनाएर छोडेर गएको हो नि त, अनि आज त्यस्तो छ। अनि त्यो नगर प्रहरी कसले सञ्चालन गर्छ भन्दाखेरि त सिडिओले हो, सरी के अरे कार्यालय प्रमुखले होइन, प्रशासकीय अधिकृतले हो, मेयरले त उपमेयरले त होइन।
हो, मानव हो।
अनि त्यो मानिस चाहिँ कसले नियुक्ति गर्छ भन्दाखेरि त सरकारले हो।
तर यहाँ त अब सुनिता डङ्गोले जिम्मा लिनुपर्छ भन्ने कुरा आयो।
होइन, त्यही त हो त, नमुना कृषि भनेकै यही हो कि नमुनाबाट शासित हुनु परेको छ कि हामी। नगर प्रहरीलाई सञ्चालन गर्ने कानुनमै अधिकार चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई छ। प्रमुख प्रशासकीय अधिकृत नियुक्त हुन्छ, सरकारले नियुक्त गर्छ, अनि दोष चाहिँ अर्कोलाई दिएर बाहिर निस्किने। अनि सरकार सञ्चालन त उहाँले गरे हो नि। अनि हिजोको दिनमा त अनि सुरक्षा दिने काम पनि त प्रधानमन्त्री गृहमन्त्रीले त गोली हान्ने त थिएन। त्यहाँ त सुरक्षा समिति हुन्छ, सिडिओको आदेश हुन्छ र फिल्डको इन्चार्ज जो हो उसले चाहिँ फिल्डको अवस्था हेरेर निर्णय गर्छ। आइजीले त्यो तत्कालीन आइजीले पनि भनिसक्नुभयो कि हामीले चाहिँ सुरक्षा गर भन्ने हो, आवश्यकता परे बल प्रयोग गर भन्ने हो, तर फाइनल डिसिजन चाहिँ हामीले गर भन्दा पनि फाइनल डिसिजन चाहिँ त्यहीँको फिल्ड कमान्डरले गर्ने हो भनेर त आइजीले पनि भनिसक्नुभयो। अनि उहाँले चाहिँ उहाँहरूले सामाजिक सञ्जालभरि चाहिँ प्रधानमन्त्री र गृहमन्त्री हत्यारा भने होइन, जस्ट because उहाँहरू चाहिँ प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री गृहमन्त्री हत्यारा भने हो कि होइन? त्यही लजिक लगाउने हो भने अहिलेको प्रधानमन्त्री गृहमन्त्री हत्यारा हो कि होइन? यो त लजिकको कुरा छ नि। र उहाँहरूले जस्तो पनि चटक गरे पनि, जस्तो नमुना कुरा गरे पनि पत्याइदिनु पर्ने हो र हामीले, होइन? अनि हिजोकोलाई दोष दिएर हुँदैन कि हिजोको विषय चाहिँ पब्लिकले टुङ्गाइसक्यो, हिजोको भन्दा बेटर चाहन्छौँ है हामी भनेर पब्लिकले त काङ्ग्रेस एमालेलाई हराएको छैन त, चुनावमा हराइसक्यो त। अब तपाईँहरूले गर्ने हो, अब तपाईँहरूले पुरानोलाई दोष लाउने काम सकियो। तपाईँहरू हिजो राइज हुने गर्दाखेरि चाहिँ तपाईँहरूले दोष लाउनु भयो, त्यसप्रति मेरो कुनै पनि ऊ छैन, किन डेमोक्रेसीमा बहस गर्न पाइन्छ, आफ्ना कुरा राख्न पाइन्छ, त्यो कुरा इस्टाब्लिस गर्नुपर्ने हो, त्यो कुरा चाहिँ तपाईँहरूले इस्टाब्लिस गर्नुभयो पब्लिकमा। So well and good. तर पब्लिकले पनि के भन्यो भन्दाखेरि ठिक छ, तपाईँहरू कुरा हामीले पत्यायौँ, अब तपाईँहरूलाई हामीले भोट दियौँ, अब तपाईँ काम नगर्ने नि हिजोकाले गरेन भनेर आरोप लगाइराख्ने हो त। 2/3 पो दिएको छ त पब्लिकले तपाईँलाई, ठुलो दल मात्र बनाएको होइन नि। अब तपाईँलाई रोक्ने कसले? रोक्ने कुरा केही छ भने तपाईँ त अध्यादेश ल्याएर काम गर्दै हुनुहुन्छ, तपाईँले त संविधान संशोधन गर्ने सम्मको चाहिँ अधिकार छ, तपाईँ त अध्यादेश ल्याएर काम गर्नुहुन्छ, फास्ट ट्र्याकमा काम गर्छु भनिरहनु भएको छ, अनि फेरि पुरानोलाई आरोप लाउने। अब पुरानोलाई आरोप लाउनु उहाँले बन्द गर्नुपर्छ, उहाँले अब चाहिँ आफ्नो काम देखाउनुपर्छ।
अब एमाले भित्रको आन्तरिक पार्टीगत राजनीतिको कुरा गरौँ आशिषजी। एमाले अब जुन किसिमको मत पायो चुनावबाट, यो मतलाई यहाँहरूले कसरी हेर्नुहुन्छ? एमाले उपाध्यक्ष विष्णु पौडेलको चाहिँ धरपकडको विषय के हो? एमाले भित्र चाहिँ अब नेतृत्व हेरफेर हुनुपर्छ, केपी शर्मा ओलीबाट एमाले अगाडि जाँदैन जस्तो उषा किरण तिमिल्सिनाले पनि भन्नुभएको छ। बरु म कारबाही भोग्न तयार छु, तर एमाले अध्यक्ष केपी शर्मा ओलीबाट नै एमाले अगाडि बढ्न सक्दैन भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, पहिलो कुरा के हुन्छ राजनीतिमा भन्दाखेरि चाहिँ राजनीतिमा हर कुरा मुद्दा हो, होइन? हिजो तपाईँहरूको जुन अहिले नयाँ पार्टीहरू राइज भयो नि, मुद्दाले राइज भयो कि व्यक्तिले गर्दाखेरि होइन, किन व्यक्तिको विरुद्ध त आजै तिनै जनता सडकमा आयो नि त, होइन? भनेपछि तपाईँले मुद्दा बोक्नु भयो कि भएन भन्ने कुरा हो। एउटा कुरा म के अग्री गर्छु भन्दाखेरि हामीले हिजो बोकेका मुद्दाहरू चाहिँ ती गुड थिए, त्यसमा काम पनि भए, धन्यवाद छ त्यसका लागि। तर अब चाहिँ नयाँ मुद्दाहरू बोक्नुपर्ने अवस्था आएको छ। अब चाहिँ युवाहरूले चाहेका नयाँ एजेन्डाहरू बोक्नुपर्ने अवस्था आएको छ। अब चाहिँ प्रविधि मैत्री हुनुपर्ने व्यवस्था आएको छ। अब चाहिँ तपाईँको एआईको जमाना छ, इन्डस्ट्री 4.0 हुँदै हामी सोसाइटी 5.0 मा छौँ अहिले। भनेपछि त्यो परिवर्तनको अवस्थामा चाहिँ हामी पनि परिवर्तन हुनुपर्छ, हाम्रा मुद्दा पनि परिवर्तन हुनुपर्छ भन्ने कुरा चाहिँ ठिक हो। म यहाँनिर के भन्न चाहन्छु भन्दाखेरि चाहिँ पार्टीभित्र को अध्यक्ष हुने नहुने त अब पार्टी क्याडर्सको कुरा हो, होइन? त्यसमा त बहस पार्टीभित्र भइ नै रहेको छ। यदि पार्टीले चाहिँ युवाको एजेन्डा, युवालाई रुचाउने नेतृत्व लिन सकेन, होइन, पार्टी क्याडर्सहरूले डिसाइड गर्ने हो, महाधिवेशनले डिसाइड गर्ने हो, त्यो गर्न सकेन भने पार्टी पछि जान्छ। तर पार्टीभित्र एउटा बहस चाहिँ के छ भन्दाखेरि युवाका मुद्दा, नयाँ मुद्दाहरू चाहिँ हामीले चाहिँ पूर्ण रूपले चाहिँ एउटा रूपान्तरण गरेर चाहिँ पार्टी लानुपर्छ भन्ने विषयमा चाहिँ एकमत छ। तर त्यो कम्युनिस्ट एकता यस्तो छ, कम्युनिस्ट एकता भन्ने विषय चाहिँ हिजो फेल भइसकेको विषय हो।
अब कम्युनिस्ट एकतामा चाहिँ कम्युनिस्ट रेखा
हिजो फेल भइसकेको विषयलाई ल्याएर आज फेरि त्यही काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने विषय चाहिँ त्यति सान्दर्भिक लाग्दैन। र तपाईँले नै अहिले भन्नुभयो नि कतिपय विषयहरू चाहिँ कस्तो छ भन्दाखेरि त्यो मुद्दा कसले बोक्ने भन्ने विषय छ कि हाम्रो अहिले हामीभित्रको लडाइँ के हो भन्दाखेरि हामीले गरेका गल्तीहरू के हो, पहिला त्यो रियलाइजेसन हो। त्यसपछि सोसियो इकोनोमिक एङ्गलबाट चाहिँ हामीले एनालाइसिस गर्नु पर्यो, त्यो विश्लेषण पनि आवश्यकता छ। त्यसपछि हामीले चाहिँ जुन किसिमले पार्टी सञ्चालन गऱ्यौँ, पार्टी टुटफुटपछि अब पार्टी फरक तरिकाले सञ्चालन गर्नुपर्ने हो कि? जस्तो म तपाईँलाई इक्जाम्पल दिन्छु, हिजोको दिनमा पार्टी फुटिसकेपछि अलि बढी पार्टी केन्द्रीकृत भयो कि भन्ने चाहिँ हो। तर पार्टी चाहिँ सञ्चालन त्यसले गर्दाखेरि कमिटी प्रणाली चाहिँ कमजोर हुँदै गयो। अब चाहिँ पार्टी चाहिँ कमिटी प्रणाली अन्तर्गत अलिक विकेन्द्रीकरण गरेर काम गर्ने हो कि? हामीले सधैँभरि इन्फ्रास्ट्रक्चर इन्फ्रास्ट्रक्चर भनिरह्यौँ होइन, तर अब चाहिँ गुड गभर्नेन्स र सर्भिस डेलिभरीको मुद्दा हो कि होइन? यो सोसियो इकोनोमिक एङ्गलबाट, पोलिटिकल इकोनोमिक एङ्गलबाट पनि विश्लेषण हुन आवश्यकता छ र त्यो भइरहेको छ भन्ने लाग्छ मलाई। र को नेतृत्वमा आउने भन्ने विषय चाहिँ यी मुद्दाहरू, आजका युवाहरूले उठाएका मुद्दाहरू र डेमोक्रेटिक भ्याल्युजमा टेकेर हामी जुन सोसियलिजमतर्फको यात्रा भनिरहेको छौँ त्यो यात्रा तय गर्ने र त्यसलाई आफ्नो एजेन्डाको रूपले बोक्न सक्ने नेतृत्व हामीलाई चाहिएको छ। त्यो एकदमै युवा भएर हुन्छ भन्ने पनि मलाई लाग्दैन, किनभने एकदमै युवा छ तर त्यसले त्यो भ्याल्युज बोक्न सक्दैन, त्यसको अर्थ छैन। सिनियर मान्छे छ तर त्यो भ्याल्यु, त्यो स्पिरिटलाई बुझ्छ भने that is good होइन। युवा त अहिलेको प्रधानमन्त्री पनि हुनुहुन्छ नि, सबैले आश गरेको व्यक्ति हो, तर उहाँले डेमोक्रेटिक भ्याल्युजै बुझ्नु भएन, युवाको चाहना नै बुझ्नु भएन भने त्यस्तो पनि त हामीलाई चाहिएको होइन। हामीलाई चाहिएको युवाहरूको पनि सहभागिता त चाहियो, तर तपाईँले यदि नेतृत्व पनि
तर तपाईँहरूले पुरानै अनुहार लिएर हिँडेर चाहिँ जनताको विश्वास जित्न सक्ने अवस्था होला त? एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अब फेरि एमालेको अध्यक्ष बनाएर एमाले राइजिङ हुने अवस्था छ आशिषजी?
होइन, त्यसमा त अब हाम्रो अहिले हामीले सबै फिडब्याकहरू लिइरहेका छौँ होइन। अहिले नै त्यो फिडब्याकहरू लिएर चाहिँ प्रतिवेदन लेखनको चरणमा हुँदाखेरि मैले के अरे मिडियामा आएर त्यो बोल्दाखेरि चाहिँ त्यति उचित हुँदैन। हाम्रो त फिल्डमा हाम्रो जुन सङ्गठनहरू छ ती सङ्गठनहरूबाट आएका फिडब्याकहरूलाई चाहिँ हाम्रो चाहिँ कार्यदल जुन छ त्यसले चाहिँ प्रतिवेदन अन्तिम उसमा आएको छ, प्रतिवेदन लेखन चरणमा गएको छ। त्योबाट चाहिँ हाम्रो सङ्गठनले चाहिँ के चाहिँ देखेको छ, उनीहरूले के रिप्लाई गर्छ, त्यो प्रतिवेदनमा के आउँछ होइन, त्यसपछि हामीले केही निर्णय लिने होला। तर
तर एमाले अध्यक्षले त म कुनै पनि हालतमा छोड्दिनँ भन्नुभएको छ नि त नेतृत्व।
होइन, व्यक्तिले छोड्ने
म बरु लड्न सक्छु, पछारिन सक्छु, तर म नेतृत्व छाड्दिनँ भन्ने उहाँको अडान छ।
ठिक छ, त्यही त हो त, एकजना व्यक्तिले त्यो भन्न पाउँछ,
म विधान सम्मत नै छोड्छु, छोड्नु पऱ्यो, तर यसरी कसैले भन्दैमा छोड्दिनँ भन्नुभएको छ।
ठिक होइन, गर्नुपर्ने विधानसम्मत हो। हेर्नुहोस्, भन्ने भने चाहिँ के हो भन्दाखेरि आवाज उठ्ने हो होइन, त्यो आवाज बलियो भयो भने त्यो आवाज इस्टाब्लिस हुन्छ। पार्टीभित्र अहिलेका अध्यक्षले छोड्नुपर्छ भन्ने आवाज बलियो भयो भने उहाँले छोड्नुपर्छ, उहाँले त्यो भन्नु पनि भएको छ। छोड्नु भएन भनेपछि कार्यकर्ताहरूले छोड्छन् होइन, तर त्यो विषय चाहिँ कार्यकर्ताहरूले भन्नु पर्यो नि त। त्यो त तपाईँको पार्टी, हेर्नुहोस्, पार्टीले चाहिँ एकजना व्यक्ति रुचायो मानौँ, तर पब्लिकले रुचाएन भने त्यो पार्टी कमजोर हुँदै जान्छ। जनमोर्चा हेर्नुहोस्, मोहन विक्रम सिंहको पार्टी हेर्नुहोस्, मुभमेन्ट चाहिँ सधैँ छ। जबसम्म असमानता रहन्छ तबसम्म यो मुभमेन्ट रहन्छ। असमानताको विरुद्ध जनताले सधैँभरि लडाइँ लडिरहन्छन्। त्यो लडाइँ कसको नेतृत्वमा गर्ने भन्ने कुरा मात्र हो। यदि त्यो मुद्दालाई चाहिँ समातेर अगाडि बढ्न सक्यो, एमाले अगाडि बढ्न सक्यो, एमालेका अध्यक्षले अगाडि बढ्न सके भने त्यो पार्टी ठुलो बन्दै जान्छ, मेन स्ट्रिम बन्दै जान्छ। होइन भने त्यो मुद्दाको वरिपरि चाहिँ नयाँ पार्टी क्रिएट हुन्छ, त्यो मुद्दाको वरिपरि नयाँ पार्टी बन्छ, नयाँ नेतृत्व आउँछ। मुद्दा त गतिशील छ, त्यो गतिशील मुद्दालाई समाउन सकेन भने त्यो पार्टी र नेतृत्व इतिहास बनेर जान्छ।
हजुर, अब विष्णु पौडेल उपाध्यक्षको पक्राउको विषयलाई यहाँले कसरी लिनुभएको छ? यहाँले राजनीतिक प्रतिशोध भन्नुभएको छ। अगाडि रवि लामिछानेलाई थुन्दा चाहिँ तपाईँहरूले जे पनि भयो राम्रो भयो, त्यो चाहिँ न्यायसङ्गत हुने। अब आफ्नो चाहिँ उपाध्यक्ष पक्राउ परेपछि तपाईँहरूले राजनीतिक प्रतिशोध भन्ने यो चाहिँ के हो भन्ने खालको प्रश्न उठ्यो।
होइन, यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु पर्यो भन्दाखेरि चाहिँ छानबिन हुनुपर्छ भन्ने विषयमा हामी क्लियर छौँ। के अरे गलत देखेको उसमा चाहिँ कारवाही हुनुपर्छ भन्नेमा पनि हामी छौँ, किनभने हाम्रो तत्कालीन सचिवले अहिले कारवाहीमा पर्नु भएको छ, हामीले कहीँ पनि आवाज उठाएको छैनौँ नि, त्यो विषयमा हामी प्रष्ट छौँ। तर तपाईँले हेर्नुहोस् त, उहाँ चाहिँ प्लान कार्यक्रममै जानुभएको होइन त, प्लान कार्यक्रममा जानुभएको हो नि त, उहाँ के अरे भागेर सुर्खेत पुग्नु भएको त होइन, यहाँ पक्राउ पुर्जी जारी भयो भनेर भागेर सुर्खेत पुग्नु भएको त होइन। अनि कार्यक्रममा गइरहेको अवस्थामा कार्यक्रम भाँड्ने किसिमले चाहिँ उहाँमाथि चाहिँ उहाँलाई पक्राउ गर्ने भनियो र पक्राउ गरिसकेपछि पनि उहाँले त भोलि बिहान म आफ्नै पैसाले चाहिँ म प्लेनबाट जान्छु भन्दाखेरि उहाँले चाहिँ माइक्रोमा हालेर सुर्खेतबाट रातभरि गर्दै लिएर आउनुभयो। हिजो रवि लामिछानेलाई पक्राउ गर्ने विषय त अदालतको आदेशबाट गरिएको थियो नि। उहाँ त प्लेनमा जानुहुन्थ्यो त, जहाँ जहाँ जानुहुन्थ्यो प्लेनमा जानुहुन्थ्यो।
होइन होइन, उहाँलाई पनि रातारात कुदाइएको छ आशिषजी, उहाँलाई पनि पोखरा रातारात लगिया छ।
राज सरकार होइन होइन रात होइन रातारात होइन। अनि आज अनि उहाँको विषय चाहिँ के अरे हामीले चाहिँ विष्णु पौडेलजीलाई चाहिँ समाउँदाखेरि हामीले छानबिन नगर भनेका छौँ त, छानबिन त गर्नुपर्छ। उहाँको त विषय त सबै कुरा फिर्ता लिएको छ। सङ्गठित अपराध जस्तो मुद्दा चाहिँ त्यसरी सहजै फिर्ता लिन मिल्छ? मिल्दैन नि, होइन? भनेपछि अनि त्यही गर्न चाहिँ उहाँ आउनु भएको हो त। हिजो उहाँले चाहिँ प्रतिशोध भन्नुभयो अरे, होइन? जबकि त्यो विषय त अदालतको छानबिनको विषय थियो। सहकारीको पैसा त प्रयोग गरेकै हो नि त। उहाँ एमडी भएको उसले त सहकारीको पैसा प्रयोग गरेकै हो, उहाँ त्यसको एमडी हो नै। उहाँको नागरिकता नेपाली होइन, त्यो त हो नै। उहाँसँग दुईटा पासपोर्ट थियो, त्यो पनि हो नै। अनि यो विषय त क्लियर छ नि त। र आज ती सबै मुद्दाहरू चाहिँ मुद्दा नचलाउने ठाउँमा पुर्याउनु भयो उहाँहरूले त। हामीले त के भन्यौँ भन्दाखेरि हामीले विष्णु पौडेलमा छानबिन हुनुहुन्न भने होइन नि त। जुन किसिमले चाहिँ उहाँहरूले गर्नुभयो होइन, र उहाँहरूले आज विष्णु पौडेलजीमाथि मात्र होइन, प्रत्येक ऊबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तत्कालीन गृहमन्त्रीज्यू, उहाँले चाहिँ केही न केही गरिरहनु पऱ्यो कि हामी गरिरहेको छौँ देखाउनु पऱ्यो कि। उहाँहरूले हिजो समातेका प्रधानमन्त्री गृहमन्त्रीलाई किन छान्नु पऱ्यो त? किन त्यो अवस्था सिर्जना भयो होइन? आज उहाँलाई समाइरहनु भएको छ, तर जुन जुन आरोप काण्डहरू भन्नुभएको छ ती काण्डहरूमा छानबिन हुँदैन 100 दिनसम्म। भनेपछि यो जुन किसिमले गरिरहनु भएको छ होइन, त्यो चाहिँ प्रतिशोधपूर्ण छ भन्ने हो।
हजुर।
र यदि हिजोको दिनमा तपाईँले भन्नुहुन्छ प्रतिशोधपूर्ण थियो भने चाहिँ अनि हिजोकै जस्तो गर्न आयो त उहाँहरू।
हस् आशिषजी, समय र संवादलाई धन्यवाद छ।
हस्, धन्यवाद महेशजी।
हस्, आज हामीसँग हुनुहुन्थ्यो आशिष रेग्मी, जो नेकपा एमालेका युवा नेता। आज हामीले उहाँसँग सरकार कुन लयमा अगाडि बढेको छ, 100 दिन हुँदाखेरिमा सरकारले के गर्यो, यो सरकारले कुन बाटो समातेको छ र विशेष गरी तपाईँहरू एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीले आरोपको लागि आरोप लगाउँदै हुनुहुन्छ अथवा एकजना गणेश नेपालीको शवमाथि तपाईँहरूले राजनीति गरेर त्यसलाई हतियार बनाउँदै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ, नेकपा एमाले अब कुन दिशामा जाँदैछ, सरकार कुन दिशामा छ, यिनै विषयमा रहेर आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।